र यो गणतन्त्रलाई लात हानेर यो देशबाट नि रक्सलतिर पार्सल गरिदिनुपर्छ। डाक्टर करण सिंहले मसँग दिल्लीमा भन्नुभएको छ, लोधी रोडको उहाँको अफिसमा 5 बुँदे सहमतिको बारेमा उहाँले म तँलाई कपी नै दिन्छु भन्नुभएको थियो। प्रधानमन्त्रीले कसरी भ्रष्टाचार गरिरहेको छ भनेर दैनिक समाचार हालिरहेका छन्, कहाँ कहाँबाट खाइरहेको छ, कस्ता कस्ता कुकृत्य गरेका छन्।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा सडकमा राज संस्था पक्षधरहरूका प्रदर्शनले तीव्रता पाएका छन् र ठिक यही बेला सत्तारूढ दल नेकपाको विवाद चरमोत्कर्षमा पुगेको छ र आफूलाई वैकल्पिक शक्ति भन्ने दलहरू एक भएका छन्। साझा र विवेकशील दलले एकताको घोषणा गरेका छन् र सडकमा गणतन्त्रका विरुद्धमा नाराहरू लगाइरहँदा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गणतन्त्रका विरुद्धमा नारा लगाउनेहरूलाई केही सुझाव दिनुभएको छ र उहाँले भन्नुभएको छ कि अस्पताल होइन, तपाईहरू धामी झाँक्री लगाउने गर्नुहोस्, विदेशी गाडी नचढ्नुहोस्, तपाईहरू पैदल नै हिँड्नुहोस्। यी यस्ता उहाँले केही सुझावहरू दिनुभएको छ, जसलाई हेरेर यति बेला विभिन्न खालका टीका टिप्पणीहरू गरिँदैछ। हामी आजको संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो पछिल्लो समयमा सडकमा गणतन्त्रका विरुद्धमा, सङ्घीयताका विरुद्धमा जसरी प्रदर्शन भइरहेछन्, यसलाई कुन रूपमा लिनुभएको छ यहाँले? त्यहाँबाट कुराकानी सुरु गरेँ।
यो देशमा चाहिँ नि जुन अहिले शासन सत्तामा बसेका 12 बुँदे अन्तर्गत आएका विदेशीका खेतालाहरूले देश बर्बाद पारेको विरुद्ध सारा जनता आक्रोशित छ र त्यसमा अब दशौँ हजार मान्छेहरू झापादेखि चितवनसम्म ठुला ठुला प्रदर्शनहरू भएका छन्। पोखरामा भयो, बुटोलमा भयो, धेरै ठाउँ काठमाडौँमा भए। यी प्रदर्शनहरू भएपछि अहिले यी खेतालाहरूको होस गुम भएको छ। खेतालाहरू बौलाएका छन् र बौलठीपनमा अब प्रधानमन्त्रीले यही हो मौका, सारा यी खेतालाहरूले एक ठाउँमा ल्याउँछु र यी नेपालीहरूलाई तह लाउँछु भनेर सोच्नु भएको थियो। तर त्यो उहाँहरूको चाहिँ नि तथाकथित 12 बुँदेवाला सर्वदलीय भेला चाहिँ फेल खाएर उल्टो यो केपी ओलीकै राष्ट्रघात र जनघात र गैर जिम्मेदारपन र भ्रष्ट चरित्रका कारणले यो सब भएको हो भनेर कुरा आपसमा उनीहरूको बिचमा अब त खाने हामी भोगिरहने भनेर लठारो परेको छ एकातिर। अर्कोतिर केही मान्छेहरू जो टोटल असफल भएका मान्छेहरू पनि कस्तो छन् भन्दाखेरि विदेशी प्रभुहरूलाई अझै चाकडी गर्यो भने केही पाइन्छ कि। अब उनका प्रभुहरू चाहिँ नि यहाँ हाम्रा चाहिँ वेद लिएर अहिले चाहिँ नासामा अध्ययन गर्दैछन् र अझ समुन्नत वैज्ञानिक उन्नतिका लागि कसरी हामी अगाडि बढ्ने भनेर मार्ग खोजिरहेका छन्। तर कमाराहरू चाहिँ कुत्ताहरू यिनीहरू चाहिँ कस्तो छ भन्दाखेरि कलोमा झुन्डिएर बकवास गरिरहेका छन्, कुतर्क गरिरहेका छन्। र चाहिँ तपाईँको चाहिँ यो कस्तो छ भन्दाखेरि मानव जातिको उत्पत्ति, मानव विज्ञानको उत्पत्ति, मानव सङ्गीतको उत्पत्ति, मानव सभ्यताको उत्पत्ति कहाँ भयो? पूर्वमा भयो। पूर्व विजयी सभ्यताको देश हो भनेर चीनका राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ। त्यस्तो सोच हुनुपर्छ। तर यहाँ पश्चिमाहरूका कुमारा सोच भएका यी थरी थरी खेतालाहरू बकवास गर्दाखेरि चाहिँ उनीहरूले आफू कति तल गिरे भन्ने कुरा उनीहरू थाहा छैन।
अहिले सडकमा राज संस्थाका पक्षमा होइन, गणतन्त्रका विरुद्धमा, सङ्घीयताका विरुद्धमा जुन नारा लागिरहेछन्, यो ठिक हो भन्ने तपाईँको भनाइ हो?
जनताले गर्ने काम गलत भन्न मिल्छ? आम नेपाली जनता सडकमा आयो भने तपाईँले गलत भन्न सक्नुहुन्छ?
तपाईँ त्यो सडकका पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? यति बेला राज संस्था जिन्दाबाद, राजा आऊ देश बचाऊ भनेर जे भनिरहेछन्, यसका पक्षमा या तपाईँ विपक्षमा?
होइन, हेर्नुहोस्, यस्तो छ, सडकमा विदेशीले दाना छरेर पठायो भने त्यसको म विरोधमा जान्छु।
कसैले दाना नछरेर पठाएको जुलुस आउँछ भने त्यसको नारा त आफ्नो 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 विचार हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ, त्यसलाई मैले विरोध गर्न सक्दिनँ।
यति बेला तपाईँलाई के लाग्छ? तपाईँ एकजना विश्लेषक सँगै वरिष्ठ पत्रकार होइन, तपाईँले थुप्रै सडकका प्रदर्शनहरू हेर्नु भएको छ यो जीवनकालमा। यति बेला सडकमा जुन प्रकारको प्रदर्शन भइरहेछ नि, तपाईँकै शब्दमा त्यो विदेशीका दाना छरेर भएका प्रदर्शनहरू हुन् या यहाँको स्वतस्फूर्त प्रदर्शन हो, के लाग्छ यहाँलाई?
सब स्वतःस्फूर्त प्रदर्शन। त्यसमा मैले मान्छे गएको देखेँ। मैले तपाईँले भन्नुहोस् त कस्ता कस्ता मान्छेहरू गएका छन् त्यहाँ, र जो मान्छेहरू चाहिँ नि राष्ट्रप्रति सदा समर्पित धेरैजसो गएका छन् र त्यहाँभित्र केही दोग्ला पञ्चेहरू पनि गए र चाहिँ तपाईँको चाहिँ नि त्यहाँभित्र आफूलाई अब काहीँ असफलता ढाकछोप गर्नलाई सबै तत्त्व आउँछन्। तपाईँको हिमालको पानी मात्रै आउँछ भन्ने छैन, ढल पनि त आउँछ नि नदीमा, तर त्यसलाई रोक्न सकिँदैन, त्यो आउँछ।
तपाईँलाई के लाग्छ अहिलेको यो प्रदर्शनले अब थप नयाँ उचाइ लिँदै जाला या यो प्रदर्शन मत्थर हुँदै जान्छ? मैले यो किन सोधिरहेको छु भने यति बेला विशेष गरी गणतन्त्र पक्षधरहरू, ठुला राजनैतिक दलहरू, संसदमा रहेकाहरू अब यो सडकमा जुन प्रकारका प्रदर्शनहरू भए यी प्रदर्शन चाहिँ ठिक भएनन्, व्यवस्था उल्ट्याउने त्यो दुष्प्रयास हुन थाल्यो भनेर कता कता एक ठाउँमा भेला हुन थालेका छन्। के लाग्छ तपाईँलाई सडकको प्रदर्शन के होला अब?
एक ठाउँ भेला गर्न खोजिएको थियो केपी ओलीले, तर सबैले के भन्यो भने केपी ओलीको भ्रष्ट, पतित, राष्ट्रघाती, असन्तुलित र विवेकहीन उनको चरित्रका कारणले, उनको सरकारका कारणले, उनको गुटग्रस्त मानसिकताका कारणले सारा बवन्डर भइरहेको छ। यसको लागि सडकमा उठ्ने जनतालाई दोष दिन सकिन्न भनेर त्यहीँभित्रबाट आवाज उठेको छ। कसैले त हामी यसलाई पूर्ण समर्थन गर्छौँ भनेर त्यहीँभित्र भनेका छन्। त्यसैले हतार हतार त्यो समय त्यो जुन मिटिङ थियो, त्यो बैठक, त्यसलाई पनि क्लोजअप गरेर प्रधानमन्त्री भएका छन्। त्यो कुरो तपाईँले त बढी थाहा छ मलाई भन्दा, तपाईँ पत्रकार हुनुहुन्छ। र त्यसैले उनीहरू चाहिँ अलराउन्ड फेलियर भएका छन्।
अब के होला त त्यो सडकको प्रदर्शन? यसले नयाँ नयाँ रूप भनौँ न, एक किसिमको यो सफलतातर्फ भनौँ न, सडकको चाहिँ प्रदर्शन सफलतातर्फ उन्मुख होला या के होला तपाईँले देखिरहनु भएको के छ?
यो त सडकको प्रदर्शन त सफलतातिर गइसक्यो र तर एउटा कुरो के छ भन्दाखेरि यसमा चाहिँ सम्पूर्ण जनसमुदाय आउनका लागि, जनलहर निर्माण गर्नका लागि जनताका मुद्दा चाहिँ उठाइनुपर्छ, राष्ट्रका मुद्दा उठाइनुपर्छ, माटोका मुद्दा उठाइनुपर्छ। जसरी मैले 2072 सालबाट सडकमै लगातार यो उठाइरहेको छु। करप्सनका कुन कुन मुद्दा छन् मैले उठाइरहेको छु। अब यो ओम्नी मार्फत केपी ओलीले के गरिरहेको छ, त्यो शेर्पा यति होल्डिङ्स मार्फत केपी ओलीले के गरिरहेको छ, रामेश्वर थापा मार्फत केपी ओलीले के गरिरहेको छ, यी त अख्तियारमै मुद्दा उठाइरहेका छौँ नि हामीले। र चाहिँ केपी ओलीका मन्त्रीहरू कसरी चाहिँ तपाईँको भ्रष्टाचारमा माग गरिरहेका छन्। तपाईँको विजय प्रकाश मिश्रको मुद्दा अहिले अख्तियारमा नै कम्प्लिट गरियो, उनी जापानबाट आएर तपाईँको अहिले चाहिँ नि जिल्ला अदालतमा पनि मुद्दा हालियो, तपाईँले देखिराख्नु भएको छ नि। र उनी चाहिँ चारैतिरबाट घेरिएका छन्। पार्टीभित्र पार्टीका सिनियर लिडरहरू, पार्टीका कार्यकारी अध्यक्षहरूले नै केपी ओलीलाई क्याटेगोरिकल्ली यो तैँले अपराध गरिस्, भ्रष्टाचार गरिस् भनेर भनिसकेपछि यो तथाकथित यो जुन 12 बुँदे अन्तर्गत विदेशीले पार्सल गरेको तथाकथित यो भाँडतन्त्र छ नि, यो भाँडतन्त्रको चाहिँ तपाईँको सारा चाहिँ तपाईँ छताछुल्ल भएको छ। यसको चाहिँ नि अहिले राजनीतिक यसको यो परिदृश्य छताछुल्ल भएको छ, यो भण्डाफोर भएको छ। सारा अखबार हेर्नुहोस् त, प्रधानमन्त्रीले कसरी भ्रष्टाचार गरिरहेको छ भनेर दैनिक समाचार हालिरहेका छन्, कहाँ कहाँबाट खाइरहेको छ, कस्ता कस्ता कुकृत्य गरेका छन्। तपाईँको चाहिँ नि त्यो के पन्त अरे, निर्मला पन्तको हत्या बलात्कार त्यस्तो घरमा भएको छ जुन घरमा प्रधानमन्त्री गएर बस्नुहुन्थ्यो, बुझ्नुभयो? र अनि हेर्नुभयो त त्यहाँ उसले कसरी गरेको छ, कतिसम्म घृणित छ यो तथाकथित यो दिल्लीबाट पार्सल गरिएको गणतन्त्र। यो गणतन्त्रको एउटा चाहिँ तपाईँको चाहिँ सांसदले, मन्त्री भएको मान्छेले रौतहटमा कसरी इट्टाभट्टामा मान्छेहरू झोसेर मार्यो, बोम हान्यो, पछाडिबाट खुट्टा काट्यो, त्यस्ता अपराधीहरूको व्यवस्था हो यो। तपाईँले भन्नुहोस् त, वीरगन्जमा त्यो के शाह भन्ने एउटा छ नि माओवादीको नेता, मन्त्री पनि भएको थियो, त्यसले काशी तिवारी भन्नेलाई मार्यो, र मारिसकेपछि त्यो पुलिसले चाहिँ सर्जिबिन गर्दाखेरि त्यसको नाम आयो। तर तत्कालीन त्यो हत्यारा पुलिसको आइजिपी थियो नि, जसले कुमार पौडेलको हत्या गर्यो, त्यसले चाहिँ के गर्यो भन्दाखेरि त्यो नाम काट्नुहोस् तपाईँले भनेर चाहिँ उसले चाहिँ सरकारी वकिललाई भन्यो र सरकारी वकिलले त्यो नाम काटे। हेर्नुहोस् त्यो प्रभु शाह भन्नेको त्यो हत्यारा प्रभु शाह अहिले त्यहाँ नेता छ, हत्यारा आलम नेता छ र त्यस्तै हत्याराहरू 5000 मैले मारेँ भन्ने पनि त्यहाँभित्र नेता छन्। भनेपछि नेपालीहरूका हत्यारा, क्रूर हत्यारा, आतङ्ककारी डाकु र राष्ट्र लुटेराहरू आज चाहिँ यो तथाकथित गणतन्त्रका ठेकेदार भएका छन् र यो गणतन्त्रलाई लात हानेर यो देशबाट नि रक्सलतिर पार्सल गरिदिनुपर्छ। उतैतिर गएर लुट भाइहरू, यहाँ लुट्न पाइँदैन।
अब यो गणतन्त्रको भविष्य चाहिँ सकियो त? अब
समाप्त भयो, यो छैन, यो रहँदै रहँदैन। नेपाली जनताले अस्वीकार गरिसक्यो।
तपाईँको विश्लेषण कति समय चाहिँ रहला त अब?
मेरो 3 महिनाभित्र सब साफ हुन्छ,
गणतन्त्र 3 महिनाको आयु मात्रै हो गणतन्त्रको।
भित्र साफ हुन्छ। तर कुरो के छ भन्दाखेरि गणतन्त्रका लागि सडकमा निस्केका मान्छेहरूका ती समूहहरूका केही नाराहरू उनीहरूले जनमुखी राष्ट्रमुखी बनाउनुपर्छ।
तपाईँ ती सडकमा निस्किएकाहरूसँगै सडकमा निस्किनु भएको छ, निस्कने या के गर्ने, के गरिरहनु भएको छ?
होइन, म चाहिँ नि अहिलेसम्म त म निस्केको छैन, तर मैले कतिपय कुराहरूमा चाहिँ नि म सहमत पनि छु। कतिपय कुराहरूमा मैले उनीहरूलाई यो अलिकति बाटो चाहिँ अलिकति ठिक भएन।
जस्तो कुन बाटो ठिक भएन,
होइन, बाटो ठिक भएन भनेको कस्तो छ भन्दाखेरि तपाईँको राजालाई अगाडि नै थाप्ने जुन कामहरू गरिरहेछन् नि, त्यसैले राजाले पनि सडकको आन्दोलन मलाई थाहा छैन भने नि, आखिर त्यस्तो वक्तव्य किन आयो भन्दाखेरि त्यो एक्काई अगाडि हान्ने होइन नि, होइन त, त्यो एक्का त लास्टमा हान्नुपर्छ नि। दहर आउने बेला दहर खेल्दाखेरि तपाईँ एक्का त दहर आयो भने त्यसलाई मार्नलाई हान्ने हो नि, त्यसलाई त राखिराख्नुपर्छ नि। अगाडि हानेपछि त त्यो त तपाईँको चाहिँ तपाईँको सेनापति अगाडि गयो भने सेनापतिले मारिदियो भने त वार्ता हारियो नि। हो, त्यस्तो प्रकारको चाहिँ नि यहाँ चाहिँ केही गल्तीहरू मैले भन्न खोजेको के भने घोडा अगाडि हुनुपर्छ र गाडा पछाडि हुनुपर्छ।
रणनीति ठिक भएन भन्ने कुरा तपाईँको
त्यो गाडा अगाडि घोडा पछाडि भइरहेको छ, एउटा कुरो त्यो छ। अनि दोस्रो कुरा के छ भने यहाँ धेरैजसो कुनै न कुनै रूपमा तपाईँको जस्तो गणतन्त्रका लागि दिल्लीबाट अथवा पश्चिमाहरूले यहाँ जुन प्रकारको डिजाइन गरे, चारो फ्याँके, जुन प्रकारको चाहिँ कामहरू गरे, हो त्यस्तो काम चाहिँ नि अहिले हुनु हुँदैन।
त्यस्तो देखिन्छ र अहिले?
होइन, त्यस्तो अब चाहिँ तपाईँको दाबी त भइराखेको छ नि, तपाईँको दाबी होइन। अब त्यो कसैले चाहिँ दाबी भोलि गएर चाहिँ नि अब चाहिँ नि तपाईँको योगी आदित्यनाथले हमने गराया भन्यो भने अब राजतन्त्रको एजेन्डा त उसले बोकेको छ, हिन्दू राष्ट्रको एजेन्डा उसले बोकेको छ नि। त्यसैले राजतन्त्र र हिन्दू राष्ट्र मात्रै गर्नु भएन, नेपालकै समग्र एजेन्डाहरू, नेपाली जनताका समग्र आवश्यकताहरू, समग्र चाहिँ मागहरूलाई त्यहाँ समावेश गर्न सक्नु पर्यो। र फेरि अर्को कुरा के गर्नु भएन भने जस्तो चाहिँ तपाईँको राजाले पनि किन म यसमा मलाई थाहा छैन भनेर भन्नु पर्यो भने वैशाख 11 गतेको सहमतिको मुद्दा लिएर राजा टिकेका छन्, तर यहाँ त राजालाई वैशाख 11 को सहमतिमा त धोका दिए यिनीहरूले। त्यो कुरा त डाक्टर करण सिंहले मसँग दिल्लीमा भन्नुभएको छ, लोधी रोडको उहाँको अफिसमा 5 बुँदे सहमतिको बारेमा उहाँले म तँलाई कपी नै दिन्छु भन्नुभएको थियो। तर मैले त अब क्या खाँचो छ मलाई, किन राजाको ठेक्का मैले लिने, म त राजावादी पनि होइन, मैले किन ज्ञानेन्द्रको ठेक्का लिने भनेर बसेको थिएँ। पछि मैले एउटा कुरो त्यो कुरा लेखेँ मैले, तपाईँको के भयो भन्दाखेरि यहाँ चाहिँ कमल थापाले बाल ठाकरेसँग, उद्धव ठाकरेसँग पैसा खाएर आएर राजतन्त्रमा चाहिँ जनमत सङ्ग्रह गर्छु भन्यो। कमल थापाले जनमत सङ्ग्रह गर्छु भनेपछि दरबारले चाहिँ ठ्याक्कै चाहिँ नि केशरजङ रायमाझीको नामबाट एउटा लेख छपायो, यो चाहिँ नि दैनिक चाहिँ तपाईँको नागरिकमा। त्यो लेखमा वैशाख 11 को सहमति जनमत सङ्ग्रह होइन भन्यो दरबारले। वैशाख 11 को त्यो सहमतिको कुरा आउँदा साथ गिरिजा त मरिसकेका थिए, सुशील कोइराला प्रधानमन्त्रीले सबलाई बोलाए, सर्वदलीय भेला बोलाए नेताहरूको, र त्यसमा बाँचेको त माधव नेपाल मात्रै। अनि के भन्ने त भनेपछि अब त्यो सहमति छ भन्नु भएन, हामी धेरै अगाडि बढिसक्यौँ, राजाले ल्याउन सकिँदैन, उनी हाम्रा मालिकहरूले मान्दैनन्, के गर्ने त भन्दाखेरि राजाले धम्की दिनुपर्छ भनेर माधव नेपालको तर्फबाट एउटा वक्तव्य जारी गरे।
कहाँ सहमति भएको छ? छैन। बढ्ता बोल्छ ज्ञानेन्द्र भने सुन्दरी जल जेलमा हालिदिन्छु भने माधव नेपालले। माधव नेपालले त्यो भनेपछि मलाई त साह्रै रिस उठ्यो। म त भर्खर दिल्लीबाट फर्किएको थिएँ, मलाई त सबै कुरा भनेको थिएँ डाक्टर कर्ण सिंहले। त्यो एकता, त्यो यिनीहरूको समझदारी गराउने पनि ज्ञानेन्द्रसँग कर्ण सिंहै हुन्। मैले डाक्टर कर्ण सिंहको आक्रोश भनेर, तपाईँ नै सायद हुनुहुन्थ्यो क्या त्यो पत्रिकामा, अन्नपूर्णमा हुनुहुन्थ्यो तपाईँ पहिले?
म थिइनँ।
अन्नपूर्णमा मैले आर्टिकल पठाएँ, युवराज घिमिरेले त्यो आर्टिकल छापिदिए। डाक्टर कर्ण सिंहको आक्रोश भन्ने मेरो आर्टिकल छापियो र त्यसमा चाहिँ वैशाख 11 मा 5 बुँदे सहमति भएकै थियो भनेर मैले लेखेको छु। त्यो भएपछि अनि मलाई चाहिँ हुर्मत नेउपाने भन्ने प्रधानमन्त्रीको सचिवले फोन गर्नुभयो। र किन गर्नु हुर्मतजी भनेको, तपाईँको दाई कुरा गर्ने। को दाई भने प्रधानमन्त्रीज्यू। अनि सुशील दाई रहेछन् फोनमा। अनि मैले भने दाई नमस्कार, किन फोन गर्नुभयो भने, अनि तिमी त साह्रै रिसायो नि भाइ, आउँदै आउँदैनौ, किन रिसाएको भने। मैले कहाँ रिसाएको छु र, म रिसाउनु पर्ने कुरै छैन, दाइले कहीँ तलमाथि केही त्यस्तो गर्नुभएको छैन भने। अनि आउनु पर्दैन त, अनि म आउँला नि दाइ भने। तर 4-5 दिनपछि उहाँ प्रधानमन्त्रीबाट हटिहाल्नु। सुशील कोइरालासँग मैले त्यो आर्टिकल डाक्टर करण सिंहको आक्रोश लेख्दाखेरि मैले जसको विरुद्ध लेखेको थिएँ त्यो मान्छेले मलाई फोन गर्यो। तर ज्ञानेन्द्र शाह बिचरा अब बन्दी जस्तै छन् उनी, उनका मान्छे कसैले मलाई फोन पनि गरेन, मतलब राखेन। तर उनको जुन काँडो थियो त्यो मैले झिकिदिएँ, कोही बोलेनन् त्यसपछि। अहिले कोही पनि बोल्दैन। वैशाख 11 गतेको सहमति भएकै छैन भनेर कोही बोल्ने कसैको माइका लाल पनि।
त्यो वैशाख 11को सहमति तपाईँले त डाक्टर करण सिंहले धेरै कुरा भन्नुभयो, त्यो प्रतिलिपि नै चाहिन्छ भनेदेखि नै सहमतिको म दिन्छु भनेर भन्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। के रहेछ खास त्यो सहमति चाहिँ ठ्याक्कै कस्तो खालको स्पेसको केही
सहमति राजालाई स्पेस दिने, राजा राजतन्त्र हटाउने भन्ने कुरा त्यहाँ आन्दोलनमा पनि थिएन। त्यसैले नै राजाले उनीहरूले भनेको त्यो अत्ता नपत्ताका चाहिँ सडक छाप मान्छेहरूलाई सांसद बनाइदिए, मरिसकेका संसदलाई बिउताइदिए, यस्तै यस्तै थियो क्या त्यहाँ। त्यस्तोमा चाहिँ नि राजाको पनि स्पेस र यो यो गर्ने भन्ने थियो, त्यो सहमति थियो र त्यो छ। त्यो ज्ञानेन्द्र शाहले कुनै पनि बेला त्यो डकुमेन्ट बाहिर ल्याउन सक्छन् र नेपाली जनताले माग्नु पर्यो।
किन नल्याएको होला त ज्ञानेन्द्र शाहले?
होइन, ल्याउने समय आयो भने ल्याउँछन्, अब समय नभइकन ल्यायो भने त्यसको उल्टो परिणाम हुनसक्छ नि।
अघि तपाईँले भनेको जस्तो एक्का कति बेला देखाउने होइन, त्यसको त्यो राम्रो त्यो उको पर्खाइमा।
हो, उनले चाहिँ नि त्यो जनता अब जब यो जनता अहिले दसौँ हजार आउन लागेका छन्, तर 50,000 जनता सडकमा आएको भोलिपल्ट ज्ञानेन्द्र शाहले त्यो डकुमेन्ट देखाउँछन्।
अब जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो डकुमेन्ट देखाउँछन् भनेर तपाईँले भनिरहनु भएको छ होइन, यता करण सिंहको तपाईँले कुरा गर्नुभयो। अब यही बेलामा तपाईँसँग मैले अघि जो कार्यक्रमको सुरुमा पनि नाम लिएको थिएँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको, उहाँले यति बेला जुन सडकमा भइरहेका प्रदर्शनहरूलाई इङ्गित गरेर केही कुराहरू उल्लेख गर्नुभएको छ जो मैले कार्यक्रमको सुरुमा भने। डाक्टर बाबुराम भट्टराईको त्यो ट्विटका प्रति चाहिँ यहाँको प्रतिक्रिया के छ?
अनि केही प्रतिक्रिया जनाउनु पर्ने मान्छे होइन नि, के कुरा गर्नुभयो तपाईँले? बाबुराम भट्टराई कुनै मान्छे हो? जुन पार्टीले उसलाई प्रधानमन्त्री बनायो त्यही थालमा हग्ने त्यो कुनै नैतिकतै भएको मान्छे होइन। राजनीतिक इमान र नैतिकता नभएको मान्छेको बारेमा धेरै प्रश्न नराख्नु तपाईँ मलाई। म त्यस्तो कुराहरूमा जवाफ दिन्न म। र मैले प्रष्टै थाहा छ तपाईँलाई, आज समग्र ज्ञान विज्ञान सभ्यता जगतमा जेठो सभ्यता भएको कर्णाली, यसलाई गुरु मान्नका लागि चाहिँ तपाईँको सी जिनपिङदेखि लिएर आदित्यनाथसम्म तयार छन्। आज यसलाई पुनः हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आज चाहिँ तपाईँको चाहिँ शङ्कराचार्य निश्चलानन्दजी सडकमा निस्किनु भएको छ जगन्नाथपुरीमा। विश्वव्यापी रूपमा तहल्का मचिराखेका छ, भुटान, नेपाल, भारतलाई हिन्दू राष्ट्र बनाउने भनेर। तपाईँको हेर्ने सभ्यताको लडाइँ जताततै छ। सी जिनपिङ जस्तो मान्छेले चाहिँ तपाईँको पूर्वीय सभ्यता विजयी सभ्यता भन्नु, त्यो पूर्वीय सभ्यता भनेको कहाँ छ? त्यसको सेन्टर नेपाल। त्यो सभ्यता भनेको चाहिँ तपाईँको जगतमा जेठो को हो? आदम आदिनाथ को हो? स्वयं शिव हुनुहुन्छ। योगी नरहरिनाथले भन्नुभएको छ तपाईँको यो शिव ब्रह्माण्डको राजा हुनुहुन्थ्यो। यो सभ्यताको मात्रै होइन, राजनीतिको, इतिहासको सम्पूर्ण सेन्टरै नेपाल हो।
ठिक छ, तपाईँले भन्नुभयो
मानव सभ्यतामा सबभन्दा जेठो संविधान चाहिँ नेपालमा लेखिएको थियो। यो कुरा त चाहिँ तपाईँको विदेशीहरूको कलो खाएकाहरूलाई थाहा हुँदैन र थाहा भए पनि उनीहरूले अन्जान बनिरहन्छन् र उटपट्याङ तालका घटिया खालका चाहिँ नि कुतर्क गर्छन् उनीहरूले। त्यस्ता कुतर्कको जवाफ दिनुपर्ने कुनै खाँचो छैन र तपाईँले त्यस्ताका बारेमा प्रश्न गर्नु पनि बेकार छ।
अब तपाईँले कुरै नगरौँ भने
होइन, मुगलानी साहुका भरियाहरूको बारेमा धेरै प्रश्न नराख्नुहोस्। उनीहरू नाङ्गिसके, सारा नेपाली सडकमा आएर उनीहरूलाई खेद्नलाई तयार भइसके, यति बुझ्नुहोस्।
भरिया हुन् बाबुराम भट्टराई लगायतका नेताहरू।
कति तिनीहरू भरिया होइनन् भने 12 बजे दिल्लीमा किन गर्नु पर्यो? होइन, उनीहरू चाहिँ नि जनयुद्ध रोल्पाबाट गरेका छौँ भन्ने दिल्लीका 5 तारे होटलमा बसेर कसको कलो खाएका थिए? यसको जवाफ दिउन् न मलाई।
अब यता नेकपाको त्यो जुन खालको विवाद छ नि, यो विवादका सन्दर्भमा एकैछिन कुरा गरौँ। जस्तो यो विवाद एकदमै उत्कर्षमा पुग्छ, फेरि साम्य हुन्छ, फेरि उत्कर्षमा पुग्छ, यो चाहिँ के हो, के भइरह्यो यो?
होइन, एउटा कुरो के छ भने एउटा ढल्नै लागेको बुढो रुख होइन, त्यसलाई जति हल्लाए पनि फल त झर्दैन नि। त्यो बुढो रुखमा फलै फल्दैन भने त्यो जति हल्लाए पनि के अर्थ? त्यो नेकपा भन्ने र त्यो जुन नेकपाको जुन अध्यक्ष छन् नि र ती प्रधानमन्त्री छन् नि, उनीबाट उनले चाहिँ आफ्नो स्वार्थ बाहेक केही पनि गर्दैनन्। उनले ती सबै नेताहरूलाई पनि चुसेर राखेका छन्, सबैलाई थिचेर राखेका छन्, सबैलाई धोका दिएका छन्, होइन? अहिले तर मान्छेहरू उनको विरुद्ध बोल्न सक्दैन लोभले गर्दा। कतिपय मान्छे त बोल्न सक्दैन नि, अभियन्ताहरू पनि तपाईँको अहिले कति अभियन्ताहरू त जो खास गरी वकिल सोकिल भएका, मोटो रकम आउने पेसा भएका मान्छेहरू त प्रचण्डलाई, माधव नेपाललाई गाली गर्छन्, केपी ओलीलाई गाली गर्नै सक्दैन, होइन? र केपी ओलीलाई गाली भनेको मैले गरेको हुँ, मैले नै सुरु गरेको हुँ। सुरुबाट उनले चाहिँ नि कुनै पनि अभियन्ता, तथाकथित अभियन्तालाई सोध्नुहोस्, तपाईँको अरुण थर्ड 30 वर्षको लागि जब केपी ओलीले बेचेर आयो, यी कसैले विरोध गर्न सके? प्रचण्ड कार्यकारी अध्यक्ष जसले आज यतिका भ्रष्टाचार, यति अक्षमता, यति चाहिँ नि यो राष्ट्रघात गर्यो भनेर त्यत्रो 19 पेजमा अरुण थर्डको नाम छ, बुझ्नुभयो? होली वाइनको नाम छ। सारा कार्यकर्तालाई लिएर धर्मनिरपेक्ष देशको प्रधानमन्त्री होली वाइन खान जाने, अर्काको चाहिँ नि मुख हालेको होली वाइन खान जाने, त्यो छ? यो त सब मैले भण्डाफोर गरे हो नि। र त्यस्ता मान्छेको बारेमा धेरै कुरा गर्नु, धेरै तर्क गर्नु पनि मलाई बाटोमा आजभोलि मान्छेहरूले भन्छन्, गाली धेरै नगर्नुहोस् तपाईँले, गाली त्यो अर्थै छैन तिनीहरूलाई गाली गरेर। ती चाहिने त निर्लज्ज, नाङ्गो छ भन्दाखेरि कपडा लाउनु खोज्ने मान्छेलाई पनि नाङ्गो छ भन्ने, नाङ्गो छ भनेर भन्यो भने तपाईँको हातमा चाहिँ नि अङ्ग खेलाएर देखायो भने मान्छेलाई के भन्ने?
दुईजना अध्यक्षमा अब जस्तो एकले अर्कालाई आरोप लगाइरहनु भएको छ, प्रधानमन्त्रीले प्रचण्डलाई, प्रचण्डले प्रधानमन्त्रीलाई, होइन? दुवैजना उस्तै हो या तुलनात्मक रूपमा हुन्छ नि अलि ज्यादा दोष कसको देख्नुहुन्छ तपाईँ?
अहिले उस्तै भन्दाखेरि बेइमानी हुन्छ।
कसको दोष ज्यादा त?
जसले चाहिँ नि केपी ओलीबाट जनताले भोट त केपी ओलीलाई दिए, प्रधानमन्त्री केपी ओली भए, पार्टीको अध्यक्ष केपी ओली, सभापति केपी ओली, पार्टीको चाहिँ सारा हर्ताकर्ता जति पनि पञ्चनी गर्ने, खाने पिउने सब गर्ने श्री तीन त केपी ओली छ नि। यस्तो बेलामा तपसिलका मान्छेले गाली गर्ने हो भने त्यो चाहिँ तपाईँको सडक छाप अभियन्ता जस्तो हुन्छ, त्यो म गर्न सक्दिनँ। अब माधव नेपालले के भनेर गाली गर्ने? आफ्नो पाला उनले बदमासी गरेका थिए, त्यति बेलै गाली गरियो। त्यति बेला गाली नगरेलाई त अहिले नयाँ जस्तो लाग्छ। त्यसैले म त्यस्तो गर्न सक्दिनँ।
दोष ओलीकै हो होइन?
र मैले चाहिँ के छ भन्दाखेरि ओली जिम्मेदारी जसको छ उसैको दोष हुन्छ नि।
त्यसो भए ज्यादा
नेपाली जनताले
प्रचण्डले लगाएका आरोपहरू ठिक हुन् सबै?
होइन, ती त मैले सबै धेरै पहिले लगाएका र त्यसमा प्रचण्डले आरोप लगाउँदाखेरि धेरै आरोप त्यहाँ छैनन् भनेर मैले भर्खर भनेँ नि तपाईँलाई।
जति जति लगाइएको छ आरोपहरू प्रचण्डले त्यो चाहिँ सही सही आरोपहरू नै लगाएको, छुटेका होलान् त्यहाँ तपाईँले
त्यो 100% सही लगाएको छ र तर धेरै आरोप छुटेका छन्।
के के आरोप चाहिँ छुटे प्रचण्डले जो लगाउनु पर्थ्यो ओलीलाई?
मैले भने नि अरुण थर्ड बेच्यो भनेर मैले भनिनँ, त्यो आरोप छ त त्यसमा, देख्नु भएको छ तपाईँले?
अनि प्रधानमन्त्री ओलीले
होली वाइन खाएको छ त। एउटा चाहिँ धर्मनिरपेक्ष राष्ट्रको प्रधानमन्त्रीले होली वाइन खान 4 दिन 5 तारे होटेलमा बिरामी मान्छे जाने भनेपछि त्यो आरोप छ त्यहाँ। यस्ता धेरै कुरा छुटेका छन्।
र प्रचण्डका चाहिँ नि घरबटीले गरेका बदमासीका आरोपहरू प्रचण्डले लेख्ने कुरै भएन। कति कुराहरू छन् नि त्यहाँ जो छुटेका छन्, हामीले सडकमा भनिरहेका छौँ, हामीले मुद्दा हालिराखेका छौँ। इभन चाहिँ तपाईँको चाहिँ नि त्यो जुन प्रचण्डको चाहिँ नि यो चाहिँ नि के अरे प्रचण्डहरू नै संलग्न भएका पनि कतिपय केपी ओलीले गरेका बदमासीहरूमा त्यस्ता कुराहरू त उल्लेख्ने कुरो भएन। माधव नेपाल सम्पन्न भएका जस्तो चाहिँ तपाईँको एकछिनलाई मान्नुहोस् न, त्यो ललिता निवासको प्रकरणको कुरा कति कुरा त छुटेका छन् नि त्यहाँ। तर मैले भएको ती कुनै एउटा नछोडेर केपी ओलीलाई चाहिँ मैले सबै हेर्नुहोस् तपाईँको भन्ने थिएँ। अब केपी ओलीले त तपाईँको कस्तोसम्म अधेर गर्दी गरेको छ, तपाईँको कुरा गर्दाखेरि लाज लाग्छ। अधेर गर्दीको पनि एउटा चरम विकृत सीमा अहिलेसम्म त्यति न भूतो न भविष्यति, त्यस्तो भ्रष्ट, त्यस्तो दोग्ला, त्यस्तो गैरजिम्मेदार, त्यस्तो गुटबाज कोही अहिलेसम्म कुनै नेतै देखेको छैन मैले।
अब के होला यो नेकपाको विवाद चाहिँ? यो मिल्छ होला कि या पार्टी विभाजन हुन्छ कि के हुन्छ होला?
के कुरा गर्नुभएको तपाईँले? यहाँको विवाद मात्रै भए त मिल्थ्यो नि, त्यो त अमेरिका र चाहिँ तपाईँको चाइना भिडिरहेछन् भनेपछि त्यो मिल्ने कहाँबाट हो?
भनेको नेकपाको विवाद नेकपाको होइन, यो अमेरिका र चाइनाको विवाद हो।
चाइनाको विवाद पनि छ, मान्छेहरूले त्यसो भन्छन्, विद्वानहरूले भन्छन्। अब
के के कारणले के के आधार मानेर भन्न सकिन्छ कि नेकपाको विवाद नेकपाको होइन, यो अमेरिका र चाइनाको हो भनेर?
होइन, तपाईँलाई थाहा छैन विश्व ब्याङ्कले के गरिरहेछ यहाँ? आजसम्म नेपालको विकास गर्ने भनेर नेपालीहरूको टुपीसम्म ऋणमा डुबाउने त्यो साम्राज्यवादी क्रूर नङ्ग्रा गाडेको छ नेपालीमाथि विश्व ब्याङ्क भन्ने एउटा लुटेरा साम्राज्यवादी संस्थाले। अर्को त आइएमएफ भन्ने छ, अर्का त्यस्ता कति छन् कति छन् संस्थाहरू, पश्चिमा लुटेराहरूका संस्थाहरू। उनीहरू सबै उनीहरूले लैजान्छन् खाने, ठेकेदार उनीहरूकै आउँछन्। उनीहरूले नेपालीका टाउकोमा अहिले त ऋण थोपर्न थालेका छन्। कति हजार पुग्यो भन्नुहोस् त? एउटा नेपालीको टाउकोमा 40,000 50,000 पुग्न लाग्यो नि। मैले त्यसैले भनेको छु, अब तिमीहरूले हामीलाई दिएको ऋण हामी मान्दैनौँ। तिमीहरूका हरुवा चरुवा, तिमीहरूले चाहिँ उताबाट मुगलानी साहुका चाहिँ ऊ जो छन् नि कमाराहरू, तिनीहरूलाई चाहिँ नि तिमीहरूले पैसा दिने अनि आधा आफू लैजाने आधा उनीहरूले खाने, त्यो भ्रष्टाचारको ऋण चाहिँ नेपाली जनताले बोक्नुपर्ने, म त्यो मान्दिनँ। त्यो सिस्टमको विरुद्ध बिआरआई आयो। बिआरआई आएपछि उनीहरूले के भन्छ, यो डेप्थ ट्र्याप हो, ल चिनले नेपाललाई डुबाउने हो, कस्ता जाली। अब भन्नु न, मेरो कर्णालीको उदाहरण लिउँ। कर्णालीको मुख्यमन्त्रीले चाइना गएर तपाईँको एउटा 6 लेनको बाटो कैलाश पुग्ने, लखनऊबाट कैलाश पुग्न सक्ने 6 लेनको बाटो उसले चाहिँ 1 वर्षमा सर्वे गरायो, 3 वर्षमा बाटो बन्ने भयो। अब केपी ओलीले अहिले त्यो बाटो बन्नै दिँदैन, किन अमेरिकनहरूको के अरे त्यो एमसिसी कि के छ नि त्यता लागेर त्यहाँ चाहिँ बाटो बन्न रोकिदियो। विश्व ब्याङ्कले पैसा दिन्छु भन्दा पनि मान्दैन, किनभने चाइनातिर जाने बाटो बनेर अब अमेरिकनहरू रिसाउने भए। अब तपाईँ त्यस्ता 7वटा स्टेटमा 6-6 लेनका हाइवे बनिदियो भने त नेपाल त चाहिँ तपाईँको जर्मनीको लेभलमा जान्छ नि, स्विजरल्यान्डको लेभलमा जान्छ नि। त त्यो कुरोमा बाधक को छ भन्दाखेरि यही केपी ओली भन्ने अमेरिकनहरूको एजेन्ट यही शैतान छ, बुझ्नुभयो? त्यसैले गर्दा कहाँ छ झगडा? नेपालको समृद्धिलाई रोक्ने, नेपाललाई दास बनाइराख्ने साम्राज्यवादीहरूको यहाँ चाहिँ चलखेल गर्ने साम्राज्यवादीहरूले चाहिँ नङ्ग्रा गाडेर लुट्ने कि त्यसबाट मुक्त हुने भन्ने प्रश्न हो। चीनले चाहिँ हामीलाई समृद्धि दिन तयार छ।
तपाईँ देशको प्रधानमन्त्रीका प्रति कस्ता शब्दहरू बोलिरहनु भएको छ? यी शब्दहरू बोलिरहँदाखेरि कता कता त्यो कुनै बेला पश्चातापको अनुभूति हुन्छ कि हुँदैन?
के को पश्चाताप? जबकि उसलाई त त्योभन्दा धेरै घटिया शब्द बोल्नु पर्थ्यो, त्यस्ता नचाहिँदा काम गरिरहेको हुनाले।
तपाईँले एकताका केही समय अगाडि फेरि प्रधानमन्त्रीको प्रशंसा पनि गर्नुभएको थियो नि, याद छ?
होइन, प्रशंसा मैले त पहिल्यै भनेर गरेको थिएँ। मैले भनेको थिएँ कालापानी लिपिलेख लिपिया धुराको नक्सा प्रकाशन गरेर उसले गर्यो, मैले प्रशंसा गरेँ। अहिले पनि उसले चाहिँ नि गएर ल यी भ्रष्टाचारीहरूलाई जेल हाल्यो भने भोलि प्रशंसा नगर्ने
एउटी मान्छे हुन्छ नि, त्यो भगवान र एउटी मान्छे दानव त हुँदैन होला नि त। तपाईँ त्यही रूपमा प्रस्तुत भइरहनु भएको छ। त्यति बेला केपी ओली जति महान र ठुलो कोही छैन भने जसरी तपाईँ प्रस्तुत हुनुभएको छ।
होइन, होइन होइन होइन, तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन।
अनि
केपी ओलीले हाउसको रोस्टममा बसेर बेसार खाऊ भन्यो। मैले महान मान्छे हो यो, महात्मा गान्धी र माओ सेतुङ जस्तो भयो यो त्यसको बोलीमा मैले त्यो देखेँ। किन भन्दाखेरि यो जुन बिलगेटको चाहिँ लुटेरा स्क्याम छ नि, ठगी, यो संसारलाई मूर्ख बनाउने ठगी, यो ठगीको विरुद्ध नेपालको प्रधानमन्त्री खडा भयो। म ठिक गरिस् भनेर भने मैले। र दोस्रो चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्रीले चाहिँ के भन्यो भन्दाखेरि सांस्कृतिक साम्राज्यवाद भारतले हामीमाथि लादेको छ भनेपछि त्यो त मैले भन्दै आएको कुरा हो नि, ठिक गरिस् भने मैले। र अयोध्या नेपालमा छ भने इतिहासले पनि त्यही साबित गर्छ, मैले ठिक गरिस् भने। र त्यो लिम्पियाधुराको नक्सा उसले जारी गर्यो, मैले ठिक गरिस् भने संसदबाट पारित गरायो, सारा राष्ट्रै एक भएर आएपछि मैले गलत गरिस् त भन्न मिलेन।
अनि यतिका धेरै राम्रा काम गर्ने प्रधानमन्त्रीका प्रति तपाईँको यो प्रकारको यो लेभलको आक्रोश चाहिँ किन भन्नुहोस् त?
अनि सुन्नुहोस्, तपाईँको चाहिँ मैले के भने भने उसले त अब चाहिँ 2 महिनापछि त त्यो किताब निकालेको थियो नि शिक्षा मन्त्रालयले, त्यो प्रतिबन्ध लगाइदियो। अनि चाहिँ त्यो जुन शुभकामना कार्डहरू थियो नि त्यसमा चाहिँ चुचे नक्सा चाहिँ आउट गरिदियो। अनि त्यसपछि गएर चाहिँ नि प्रधानमन्त्री, देशको प्रधानमन्त्री नेपालको सानो राष्ट्र भए पनि नेपाल त इन्डिया जस्तो होइन नि। इन्डिया भने त अर्काको मातहतको राष्ट्र हो, बेलायतको मातहतको देश हो नि। इन्डिया त पूर्ण सार्वभौम राष्ट्र पनि होइन, त्यो कमनवेल्थ कन्ट्रीको मेम्बर हो त्यो। र त्यसको सुजरेन बेलायतकी महारानी छ। नेपालको सुजरेन त नेपाल स्वयं छ, नेपालको राष्ट्रपति नेपालको सुजरेन हैसियत राख्छ। र त्यस्तो देशको प्रधानमन्त्रीले त्यो विभागीय प्रमुख एउटा चाहिँ डिजीलाई ल्याएर, रको डिजीलाई ल्याएर आफ्नो समकक्षमा राखेर कुरा गर्ने, जैसी करनी वैसी भरनी, कुकर्म गर लात खाऊ, सुकर्म गर फुलको माला खाऊ। त्यो हो मेरो बोलीको, मेरो चाहिँ शैली त्यही हो। कसैले पनि राम्रो काम गर्यो भने म अहिले प्रशंसा गर्छु, तर कुकर्म गर्यो, भ्रष्टाचार गर्यो भने शेरबहादुर त मेरो दाइ हो नि, आन्दोलनमा पनि दाइ नै थियो। अब शेरबहादुरलाई समेत मैले गाली गरेँ। अब प्रचण्ड मेरो भाइ हो, मैले भने तर यसले चाहिँ यतिका मान्छे मारे भनेपछि त अब मैले चाहिँ तँ चाहिँ न्युरमबर्ग ट्रायलमा जानु पर्दैन भन्नु मिल्छ? मिल्दैन। त्यसैले गर्दाखेरि तपाईँको बाबुराम मेरो साथी हो, सँगै एसएलसी पास गरे आउँ, सँगै कलेज पढे आउँ। अब त बाबुरामले तपाईँको चाहिँ नि त्यस्ता नचाहिँदा नचाहिँदा चाहिँ क्रिस्चियनहरूको दलाली गर्न थालेपछि मैले गाली गर्ने कि नगर्ने? र केपी ओलीजी पनि मेरो एकदम निकटतम साथी हो, उहाँको लागि उहाँ जेलमा हुँदाखेरि मैले कति कोसिस गर्ने रिहा गर्न, र सधैँ यो कुरा चाहिँ तपाईँको राधाकृष्ण मैनालीले आफ्नो अन्तर्वार्तामा भन्नु पनि भएको छ, हाम्रो लागि कैदीजीले धेरै कोसिस गर्नुभयो भनेर। तपाईँको हामीले कहिले मैले कसका लागि गरिनँ, यी सबका लागि मैले काम गरेँ, त्यो कुरा उनीहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर आज हामीले जुन आशा, जुन विश्वास, जुन हाम्रो चाहिँ आत्मा दिएर एउटा सर्टेन ठाउँमा उनीहरूले पुर्याइसकेपछि अहिले यसरी राष्ट्रघात गर्ने, यसरी गद्दारी गर्ने, यसरी चाहिँ देश र जनतालाई धोका दिने, यसरी विदेशीहरूको अगाडि आत्मसमर्पण गर्ने, यो कुरा हुन सक्दैन।
तपाईँ अघि केही समय अगाडि तपाईँले भनिरहनु भएको थियो जस्तो यो गणतन्त्रको आयु अब बढीमा 3 महिना भनेर भनिरहनु भएको थियो है।
हो, ठिक हो।
अब जस्तो त्यसका आधारहरूका विषयमा कुरा गरौँ न एकैछिन, के के तपाईँ सडक हेरेर भनिरहनु भएको छ या राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय त्यस्ता केही परिस्थितिहरू पनि केही सृजना हुँदैछन्?
अन्तर्राष्ट्रिय परिस्थिति जो सिर्जना हुँदैछन् त्यो अहिले मैले थाहा पाएको लेभलमा तपाईँको मिडियाबाट बोल्न मैले मिल्दैन। किन भन्दाखेरि त्यो भित्रको जुन गोप्य सूचनाहरू छ तिनीहरूप्रति त्यो मलाई जानकारी दिनेहरूप्रति गद्दारी गरेको हुन्छ, मैले त्यो भन्न मिल्दैन। तर म तपाईँलाई के भन्नु,
फेरि जनतालाई नभन्नु अर्को गद्दारी होला नि त फेरि।
होइन, त्यस्तो हुँदैन।
अनि
जनतालाई थाहा छ, जनता आक्रोशित छ, देश आक्रोशमय छ, देशमा तपाईँको पुस माघको चिसोले पनि असर गरेको छैन। सब मान्छेहरू चाहिँ तपाईँको चाहिँ सडकमा छन् अहिले र सडकमा आउन तत्पर छन्। विद्रोहको ज्वाला चाहिँ तपाईँको देशभरि जलिसकेको छ र म एउटा आन्दोलनकारी हुँ। 2031 सालबाट त मैले 1.5 लाखको विद्यार्थीहरूको जुलुस लिएर इन्डियन एम्बेसी घेर्न गएँ सिक्किम काण्डमा। तपाईँलाई सायद नेपालको राजनीति इतिहास पढ्नुभयो भने थाहा पाउनुहोला। र त्यसपछि मैले लगातार नेतृत्व गरेँ आन्दोलनको र 46मा त म फ्रन्ट लाइनमै थिएँ। चैत 24को आन्दोलनको त मैले नेतृत्व गरेका थिएँ। रातो स्कार्फ लिएर पहिले त्यसको भिडियो पनि थियो उसमा तपाईँको एनटिभीसँग, तर अहिले त कहाँ फाले थाहा छैन।
तपाईँको सारा चाहिँ आन्दोलन मैले नेतृत्व गरेँ त्यो हो।
यो यहाँले यो विभिन्न आन्दोलनहरूमा गरेको नेतृत्वका सन्दर्भमा अरू विषयमा अर्को कुनै अन्तर्वार्तामा विस्तृतमा कुरा गरौँला। जस्तो यति बेला चाहिँ यो गणतन्त्रको आयु अब 3 महिनाभन्दा ज्यादा छैन भनेर तपाईँले भनिरहनु भएको छ र जो अन्तर्राष्ट्रिय त्यस्ता केही परिस्थितिहरू पनि छन् या यहाँको राष्ट्रिय परिस्थिति मात्रै सडक मात्रै हो भनेर मैले सोधिरहेको थिएँ, यसमा केन्द्रित हो त?
अन्तर्राष्ट्रिय परिस्थिति त तपाईँले थाहा पाइहाल्नुभयो नि, तपाईँले नै अगाडि जानकारी दिइराख्नु भएको छ। अब एउटा राष्ट्रको, नेपालको सबभन्दा हित चाहने एउटा देशको सर्वशक्तिमान विश्वका नेताहरूमा पनि अहिले नम्बर 1 मानिने, जो सबभन्दा सुरक्षित छ होइन। सी जिनपिङले त के अरे ट्रम्पले त चुनाव हारिहाले होइन, Trump is no more politically. अब मोदीलाई तपाईँको 17 लाख त किसानहरू सडकमा छन् उसका विरुद्ध। Modi also very much going downfall. अब अहिले संसारमा चाहिँ तपाईँको जनतादेखि राष्ट्रदेखि पार्टीमा सबभन्दा बलियो र लोकप्रिय भनेको व्यक्ति हो सी जिनपिङ। सी जिनपिङले तपाईँलाई भनेको याद छ, नेपालमा नेपाल चीन हाम्रो एउटा अस्तित्वमाथि खतरा आउने काम भयो भने यहाँ कतिपयलाई धुलो पिठो पार्छु भनेको थियो, तपाईँलाई याद छ कि छैन? अब धुलो पिठो पर्नेमा यी जो तपाईँ गणतन्त्रलाई प्रयोग गरेर विदेशीहरूसँग आफ्नो स्वार्थ साट्ने तत्त्वहरू जो अगुवा छन्, यी धुलो पिठोतिर गइरहेका छन्, धुलो पिठो हुनेतिर। यो पनि तपाईँलाई थाहा नै छ, मैले भन्नु व्याख्या गर्नु धेरै पर्दैन।
त्यसो भए यहाँले एकदम प्रष्टसँग भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय परिस्थिति भनेको चीनले अहिलेको यो व्यवस्था रुचाइरहेको छैन र अब उसको समर्थन सडकमा रहेकाहरूलाई, राज संस्था पक्षधरहरूलाई छ भन्न खोज्नु भएको हो।
होइन, त्यो मैले भनेको होइन। चीनले के भनेको छ भन्दाखेरि तपाईँ एमसिसीतिर लाग्नुहुन्छ, चीनले धुलो पिठो पार्छ। तपाईँ एमसिसीतिर लाग्नुहुन्न, अमेरिकाले धुलो पिठो पार्छ नि। धुलो पिठो पार्ने तपाईँको कस्तो खेल हुन्छ? अब मोदीले चाहिँ गुजरातमा ल्याएर करोडौँ जनताको समर्थन गरायो कसलाई, ताली बजायो कसलाई, ट्रम्पलाई। उत्तर पूर्वी दिल्लीमा कत्रो विध्वंस भयो, दशौं अरबको सम्पत्ति स्वाहा, हजारौँ मान्छे मरे अनगिन्ती, र हजारौँ घरहरू तहस नहस भए। भर्खरै अस्तिको घटना। तपाईँको मोदीको विरुद्धका भारतका आन्दोलनहरूको त मैले कुरै गर्नु पर्दैन। ती किन भए भन्दाखेरि यसमा धेरै ठुला ठुला शक्तिहरूले खेलिरहेका छन्। नेपाल पनि त्यस्तो अछुतो छैन। अन्तर्राष्ट्रिय शक्तिहरूकै तपाईँको चाहिँ नि घमासान भिडन्तमा छ नेपाल। र त्यहाँ चाहिँ तपाईँको अलिकति पनि कसैले धार छेउ छोड्यो, हिँड्न जानेन भने होइन, तपाईँको के छ भने के अरे जाने दरबार नजाने तरबार भन्छन् नि। अब यहाँ चाहिँ तरबारमा दुर्घटनामा यिनीहरू परे, आफ्नै पार्टी आफ्नै आफूले
त्यसमा यस्तो हो, जस्तो अहिले गणतन्त्र पक्षधरहरू अहिले सत्तामा रहेकाहरू या प्रतिपक्षमा रहेकाहरू जसले विदेशीहरूलाई फरक फरक खालका बाचाहरू गरे र ती फरक फरक खालका बाचाहरू उनीहरू पुरा गर्नुपर्ने बाध्यतामा छन्, तर त्यो उनीहरू पुरा गर्न पनि सक्दैनन् र त्यहाँबाट ब्याक हुन पनि सक्दैनन्। त्यो अवस्थामा ती विदेशीहरूले नै यिनीहरूलाई सक्छन् भन्ने तपाईँको विश्लेषण।
त्यो विदेशीले मात्र होइन, अब स्वदेशमा पनि नेपाली जनताले देखे कि यिनीहरू चाहिँ नि हाम्रो लागि होइनन्, राष्ट्रका लागि होइनन्, यिनीहरू चाहिँ नि आफ्नो पार्टीका लागि पनि होइनन्, यिनीहरू के का लागि हुन् भन्दाखेरि आफ्नो एउटा सर्टेन कोटेरीका लागि मात्रै भन्ने थाहा भएपछि त ती नेता र नेतृत्व त कम्प्लिट एक्सपोज भयो।
त्यो सकिँदाखेरि अनि
र त्यसले के गर्यो भन्दाखेरि सिस्टम पनि यो सिस्टमले यस्तो प्रोडक्ट दिँदो रहेछ होइन। तपाईँले अमृत भनेर रोप्नु भएको छ, त्यहाँ बिख पैदा गर्ने त्यो फललाई कसैले बाँकी राख्छ, जरै काटेर फाल्छन्।
अब जस्तो सडकको यो आन्दोलन चाहिँ जुन ढङ्गले उठ्नुपर्ने हो त्यसरी उठ्न सक्दैन भनेर भन्छन्, किनकि यसमा नेतृत्व गर्ने मान्छे नै छैन भनेर भनिरहेछन्। यो बेलगामको घोडा चाहिँ हुन्छ यो आन्दोलन भनेर केहीले यो विश्लेषण गरिरहेछन्? नेतृत्व गर्ने त्यस्तो कोही देख्नुहुन्छ, सडकको नेतृत्व गर्ने?
बरु योभन्दा अगाडि तपाईँको चाहिँ नि नालायक मान्छेहरूलाई विदेशीहरूले तपाईँको डिजाइन गरेर अगाडि प्रोजेक्ट गरे र केही समय नेपाली जनतालाई बेकुफ बनाए र तथाकथित गणतन्त्र भनेर केही दिनलाई हामीलाई उल्लु बनाए। तर अब चाहिँ त्यो अवस्था रहेन। सबै मान्छेहरू जागरुक छन्, जनसमुदाय पनि जागरुक छ। म त भन्छु जनसमुदायबाट सरकार बन्नुपर्छ, जनसमुदायबाटै एउटा चाहिँ तपाईँको नीति निर्माणहरू हुनुपर्छ। राज्यले भविष्यमा कस्तो प्रकारको राजनीतिक भविष्य निर्माण गर्ने त्यो पनि जनसमुदायले नै निर्णय गर्नुपर्छ। कुनै विदेशी प्रभुले दिल्लीमा, वासिङटनमा अथवा पेकिङमा ड्राफ्ट गरेको ड्राफ्ट अनुसार यो चल्नु हुँदैन। म त्यसको पक्षमा छैन। र नेतृत्वको कुरा गर्नुहुन्छ भने अब तपाईँलाई थाहा छ कि छैन, 2072 सालबाट म सडकमा एक्लै कराइरहेको छु। सडकमा चाहे 500 जना हुन्, चाहे 5000 हुन्, मैले सडकमा चाहे 50,000 हुन्, मैले यहाँदेखि दाङ, लमजुङ, तपाईँको झापामा ठुला ठुला आन्दोलनहरू, ठुला ठुला सभाहरू गरेँ, मैले गरेको छु नि। त्यहाँ हरेक सभामा त्यहाँ युवाहरूले वाह वाह गरेका छन्, एकदम समर्थन गरेका छन् त्यहाँ। अब तर यहाँ के छ भन्दाखेरि यो जुन मिडिया छ नि, यो मिडिया कस्तो छ भन्दाखेरि तपाईँको कर्पोरेट मिडिया छ। तपाईँहरूले बाहेक यो अहिले नेपालमा यदि यो अनलाइन र यो सामाजिक सञ्जालहरू नभएको भए यो आन्दोलनै हुने थिएन। यो जति पनि तथाकथित कर्पोरेट मिडिया छ नि, दलाल मिडिया, एम्बेसीबाट पालित मिडिया, त्यसले कस्तो छ भन्दाखेरि उताका विदेशबाट पकेट भरेर आएका मान्छे बाहेक अरूको समाचारै छाप्दैन। तपाईँ धेरै होइन 3 महिनाको रेकर्ड हेर्नुहोस् तपाईँ, अनि त्यो सब थाहा पाउनुहुन्छ। तपाईँ सडकमा कत्रा कत्रा आन्दोलन भइराखेको छ, जम्मै या त समाचारै नदिने, समाचार दियो भने तपाईँको चाहिँ नि त्यो मिसइन्फर्म गर्ने, त्यस्तो घटिया चाहिँ तपाईँको यहाँको कर्पोरेट मिडिया छ। र त्यसरी कर्पोरेट मिडिया अब आजभोलि मान्छेहरूले अखबारै पढ्न छोडिदिए, मान्छेले आजभोलि चाहिँ तपाईँको त्यो कतिपय ठुला टेलिभिजन भन्ने सब फ्लप भइसक्यो। आजभोलि कसले हेर्छन्? एपी न्युज यहाँ चाहिँ तपाईँले लिएको इन्टरभ्यू आज तपाईँको यदि चाहिँ नि तपाईँले फ्ल्यास मात्रै गर्नुहोस्, एकैचोटि 10,000 20,000ले हेर्छ।
मैले अघि तपाईँलाई सोधिरहेको थिएँ, त्यो नेतृत्वको विषय सोधिरहेको थिएँ। त्यो सडकको आन्दोलनको यो नेतृत्व गर्ने मान्छे नै छैन र राज संस्था पक्षधरहरूका विभिन्न अभियानहरू छन् होइन, विभिन्न समूहहरू छन्, तर तिनीहरूले एकले अर्काको त्यो अस्तित्व स्वीकार गर्दैनन् र उनीहरू बिच नै त्यो मार मुङ्ग्रीको अवस्था सृजना हुन्छ भोलिका दिनमा र राज संस्था पुनर्स्थापित हुन सक्दैन भनेर भनिरहेछन्। यसका विषयमा के भन्नुहुन्छ?
तपाईँको प्रश्न अति मार्मिक र साह्रै भित्री यथार्थलाई उजागर गर्ने खालको छ। यहाँ कस्तो छ भन्दाखेरि आफूलाई राजतन्त्रवादी भन्ने, राजा ल्याउँछौँ भन्ने, तर जनमत सङ्ग्रहको कुरा गर्ने, हिन्दू राष्ट्र ल्याउँछौँ भने जनमत सङ्ग्रह भन्ने। अब धर्म त मान्छौँ हामी, आफ्नो धर्म मान्छौँ, तर मस्टो मान्छौँ, हिन्दू मान्दैनौँ भन्ने, यी सब क्रिस्चियनहरूका खेलहरू पनि त्यहाँभित्र आइरहेका छन्। मैले अघि नै तपाईँले यसको जवाफ दिइसकेँ। एउटा हिम नदीमा 50 किसिमका ढलहरू मिसिन्छन् नि, नदीमा त मिसिन्छन्, समुद्रमा त हर किसिमको पानी जान्छ, बुझ्नुभयो त? तर त्यो नदी हो, हाम्रो शास्त्रले त्यो नदीलाई ढल मिसियो भने पवित्र नै भन्छ। र तपाईँको आन्दोलन भने जनआन्दोलनमा तपाईँको विभिन्न प्रकारका तत्त्व आउँछन् नि, बाढीमा जसरी ढुङ्गा माटो पनि आउँछ, पानी मात्र त आउँदैन, त्यो आउँछ, तर एउटा सर्टेन लेभलमा गइसकेपछि समुद्रमा गयो भने तपाईँको ढुङ्गा माटो देखिन्छ, त्यो तपाईँ बाढीको चाहिँ नि मैलोपन देखिन्छ, कहीँ देखिँदै देखिँदैन। संसारमा सबै समुद्र तपाईँको नि एकदम निर्मल कञ्चन हुन्छ। त्यो एउटा लेभलसम्म तपाईँले देखेको हो त्यो फोहोर, त्यो फोहोर त्यहाँभित्र छ र त्यसलाई चाहिँ तपाईँको सफा गर्नु छ।
राज संस्था पुनर्स्थापित हुन्छ देशमा
होइन? राज संस्थाबारे एउटा मेरो आफ्नो, म राजतन्त्रवादी पनि होइन, राजावादी पनि होइन, मेरो विश्लेषण के छ भने एउटा स्वतन्त्र एउटा बौद्धिक अभ्यास गरिरहेको मान्छेको हिसाबले भन्ने हो भने राज संस्था, म आफू गणतन्त्रवादी भइकन पनि मैले के देखेको छु भने जस्तो सिक्किममा पहिले राज संस्था हटाए अनि सिक्किम खाइदिए नि, होइन?
तपाईँको विश्लेषण चाहिँ सुनौ न, तपाईँको पक्षधरता एउटा विषय भयो।
त्यस्तो प्रकारको राष्ट्रिय खतरा भन्दा यदि एउटा राजा पालेर यहाँ तपाईँको चाहिँ 11,000 राजा पाल्नुभन्दा एउटा राजा पाल्यो भने त जनतालाई कम बोझ पनि पर्ने हो। दोस्रो कुरा, यदि तपाईँको राजा कस्ता, पृथ्वीनारायण जस्ता, बहादुर शाह जस्ता, तपाईँको चाहिँ नि अब यो चाहिँ नि भनौँ न महेन्द्र जस्ता, त्रिभुवन जस्ता, वीरेन्द्र जस्ता राजा भयो भने त त्यो त देशको लागि त चाहिँ तपाईँको देशको राष्ट्रिय अस्तित्वका लागि एकदम आवश्यक छ। मलाई चाहिँ त्यस्तो राजाको खोजी छ। मैले राज संस्था यदि पुनर्स्थापित गर्ने हो भने सशक्त रूपमा अडान लिन सक्ने राजा चाहिन्छ।
हामी कुराकानीको अन्त्यमा छौँ। अन्तिममा यो राज संस्था होइन या यो सङ्घीयताको खारेजी लगायतका जे जे विषयहरू यति बेला उठिरहेछन्, कतिपयले के भनिरहेछन् भने प्रधानमन्त्री केपी शर्मा ओली नै यो अहिलेको व्यवस्थाका पक्षमा हुनुहुन्न, त्यो भएर उहाँले नै यो माहौल यस्तो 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 बनाउँदै हुनुहुन्छ कि भोलिको दिनमा राज संस्था पुनर्स्थापना गर्नका लागि सजिलो हुन्छ भनेर भन्छन्। त्यस्तो हो तपाईँलाई लाग्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको भित्री मनमा नै राज संस्था, हिन्दू राष्ट्र छ भन्ने लाग्छ?
उहाँको छैन, उहाँको मनमा छैन। तर उहाँले किन यहाँ अहिले चाहिँ नि आन्दोलनलाई जस्तो उगास्ने काम केही व्यक्तिहरू मार्फत, केही उहाँसँग एक्सचेन्ज गर्ने मान्छेहरू मार्फत उहाँले किन उकास्नु भयो भने त्यहाँ पार्टीमा उहाँको त इन्सल्ट हुने गरी त्यहाँ बर्बाद भइरहेछ, उहाँलाई बेइज्जत गरिरहेछन्, उहाँलाई भ्रष्टाचारी, राष्ट्रघाती, कम्युनिस्ट विरोधी सारा भनेर पार्टीले उहाँलाई कर्नरमा लगिसक्यो। उहाँ त भिरमा खस्ने अवस्थामा हुनुहुन्छ, उहाँको the and आइसक्यो। त्यसो हुनाले उहाँले के गर्नुभयो भने तिमीहरूलाई पनि सुखले खान दिन्न भनेर यतापट्टि अलिकति खर्च पानी पठाइदिएर केही मान्छेहरूलाई पठाएको हुनसक्छ, त्यसमा छैन भन्दिनँ म। र दोस्रो कुरा के छ भन्दाखेरि आफू मरे डुमै राजा भन्छन् नि, एउटा उखान छ नेपालमा, होइन? त्यस्तो प्रकारको उहाँको चाहिँ नि कुनै चलखेल, आफू प्रधानमन्त्री नरहने भएपछि उतातिर उचालिदेऊ न भन्ने खालको उहाँको गेम प्लानहरू हुनसक्छ। किन भन्दाखेरि उहाँले यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने विवेकसम्मत किसिमको उहाँको अहिलेसम्मको गतिविधिले उहाँमा त्यस्तो विवेक छ भन्ने देखिँदैन। उहाँ चाहिँ आफू 8 क्लासे, उहाँका सल्लाहकार झन् 4 क्लासे, बुद्धि भन्ने छँदै छैन त्यहाँ, विवेक भन्ने छँदै छैन, कसलाई कुन स्थानमा राख्ने भन्ने कुरै छैन, होइन? के बोल्ने के नबोल्ने थाहै छैन, कसलाई भेट्ने कसलाई नभेट्ने थाहै छैन। केपी ओलीले कस्ता मान्छेलाई भेटिराखेका छ, केपी ओलीको कस्तासँग सङ्गत छ, केपी ओलीका सल्लाहकार को छ, जो भ्रष्टाचारले कमान्डर इन चिफ भ्रष्टाचारले गनायो केपी ओलीको नजिक भएको ईश्वर पोखरेललाई लात हानेर पठाइदिनु भयो। अब केपी ओली चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी के छ भन्दाखेरि एनसेलको त्यो 1.5 अरब रुपियाँ भुस पारे प्रधान न्यायाधीशले, अब उहाँको पेरोलमा गएको। अर्को थियो अख्तियारमा चाहिँ त्यो के घिमिरे भन्ने डाइरेक्ट पैसै मात्र उठाउने र मान्छे मार्दै हिँड्ने, त्यो सुवेदी भन्ने एउटा खडदारलाई मारे नि, त्यस्तो अपराधीलाई उहाँले चाहिँ एकदम के अरे त्यो ऊ दिनुभयो प्रशंसापत्र। कस्तो कामहरू गर्नुभएको छ उहाँले, कस्तालाई गर्नुपर्छ कस्तालाई गर्नुहुन्न। अब तपाईँहरू जस्तो मिडियाहरूले र त्यहाँ प्राधिकरणमा त्यो के अरे घिसिङ भन्नेलाई ल्याउनुपर्छ भने अब खोइ उहाँले आफ्नो सालो ल्याइदिनु भयो भनेपछि त उहाँलाई कसैले सही गाइडेन्स, सही लाइन, सही नीतितिर हिँड्ने, सहीतिर हिँड्ने भने हामी जस्तो मान्छेलाई सोधे अब हामी उहाँका मित्र हौँ, उहाँका लागि हामीले कहिल्यै उहाँसँग एक रुपियाँ नमागेर उहाँको लागि सधैँ साथ दिएका मान्छे हौँ। उहाँले हामीलाई सोध्नुभयो? सोध्नु भएन। उहाँले हामी जस्ता मान्छेलाई सोधेको भए यो गर यो गर यो गर, कति साथ ठुलो कुरा हो र, होइन? आज चाहिँ उहाँको क्षेत्रका सबभन्दा विद्वान मान्छेहरू जो जो विद्वान छन् त्यहाँ, त्यो मेची कोशी अञ्चलमा 101 हिराहरू छन् तपाईँ, ती कोही पनि उहाँको पक्षमा छैन अहिले।
हुन्छ, अब
यो गतिलो मान्छे उहाँले कहाँबाट एउटा मण्डलीलाई बत्ती बालेर त्यो युवराज सङ्ग्रौला भन्नेलाई ल्याएर, के अरे युवराज के अरे खतिवडा भन्नेलाई ल्याएर हरेक पद उसैलाई अनि उसले के गर्यो, कस्तो घृणित काम गर्यो, बजेट लिक गराइदियो, हेर्नुहोस्, करमा छली गरिदियो। अब त्यो जुन यहाँ चाइनिज बसहरू ल्याइरहेको थियो नि बिजुलीबाट चल्ने, त्यो चाहिँ तपाईँको त्यसको कर एउटा सर्टेन व्यापारीसँग मिलेर बढाइदियो, अरूले ल्याउनै नपाउने गराइदियो। यस्ता नचाहिँदा कुकृत्य गर्ने अनि अरूले आँखा थाहै पाउँदैनन् भने जस्तो आफ्नो आँखामा पट्टी बाँधेर उहाँले काम गरेपछि सबैले छिछि र थुथु गर्ने भयो नि। उहाँ छिछि र थुथुको पात्र हुनुहुन्छ। त्यस्ता मान्छेलाई सत्तामा बस्ने कुनै अधिकार छैन र नेकपाले उहाँलाई हटाएन भने नेकपाको अस्तित्व समाप्त हुन्छ र यो गणतन्त्र त 3 महिनाभित्र साफ हुन्छ। मैले त्यसैले भने हुँ।
हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
जय गोरख।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।